सहकारी प्रकरणमा पक्राउ परेका सीबी लामाले जेलबाटै गगन थापाको नामसहित 5 ठूला मन्त्रीको नाम खोले। गगनसहित कांग्रेसका 4 मन्त्री पक्राउ पर्दै। गगन विरुद्ध अरबौं ठगीको आरोप। रवि लामिछानेले खोले कांग्रेसका टाउकेहरूको कालो कर्तुतको पर्दाफाश। सीबी लामाले जेल चलान हुँदा खोले यति धेरैको पोल। संसदमा गगन र रविको पर्यो चर्काचर्की। सीबी लामाको बयानले कांग्रेसमा आयो नयाँ तरङ्ग। रविले भ्रष्टाचारका फाइल खोलिन्छ भन्दै दिए कडा चेतावनी। संसदमै रविले खोले यति धेरैको पोल। सहकारी काण्डमा ठूला ठूला नेताको धमाधम नाम खोलिँदै संसदमा रवि र कांग्रेसको चले जुहारी। रविले रोस्टमबाटै कांग्रेसका 4 दाजु भाउजूको कालो पर्दाको नालीबेली खोले। जीबी राईलाई पक्राउ गर्न रविको आदेश। सीबी लामा र जीबी राईलाई दिए नछोड्ने कडा चेतावनी। कांग्रेसको पार्टीमै मचियो खैला बैला। पालै पालो एक एक नेता पक्राउ पर्दै। गृहमन्त्री रविलाई फसाउन सौरभको यति ठुलो चाल। कांग्रेसले रविलाई फसाउन चाले नयाँ कदम। गृहमन्त्री विरुद्ध मुद्दा जायरवाला पुगे सर्वोच्च इजलासमै बोल्न समय माग्ने तयारी। दर्शक महानुभावहरू नमस्कार। कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कुबेर नेउपाने सदाझै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गर्नुहोला। आउन सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विलम्बन गर्न माग गरेको रिटमा सुनवाई चलिरहँदा सहकारी ठगीको विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई विलम्बन गर्न माग गरेको रिटमा सुनवाई चलिरहँदा सहकारी ठगीको विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दिएका मध्ये केही पीडितहरू सर्वोच्च अदालतमा पुगेका छन्। अधिवक्ता अनुप भट्टराईको रिटमा दोस्रो बहसका दिन उनीहरू आफ्ना कुरा राख्ने भन्दै सर्वोच्च पुगेका हुन्। उनीहरूले पोखराको एक सहकारीमा आफूहरूले दैनिक मजदुरी गरेर जम्मा गरेको रकम बचत गरेको र गृहमन्त्री लामिछाने समेत संलग्न भएको ग्यालेक्सी टेलिभिजनका नाममा गैर कानुनी रूपमा रकम ऋण दिँदै ठगी गरेको दावी इजलासमा गर्ने तयारी गरेका छन्। उनीहरूले प्रहरीमा जाहेरी समेत दिएको दर्तामा समेत झुलाएर गृहमन्त्रीलाई उन्मुक्ति दिएको र उनलाई प्रतिवादी नबनाई एउटा मुद्दा दायर भएको कुरा पनि पीडितले राख्ने तयारी गरेका छन्। सर्वोच्च अदालतको एकल इजलासले लामिछानेलाई विलम्बन माग गरेको रिटमा गत जेठ 20 गते जाहेरी पेश गर्न भनिएको थियो, तर सहकारी पक्षले हालसम्म जाहेरी प्राप्त नभएको भनी पेश नै नपर्ने तयारी गरिएको बुझिएको छ। लामिछानेलाई महान्यायाधीश वक्ता कार्यालयले कुनै पनि निकायमा अनुसन्धान अभियोग पत्र र जाहेरी नरहेको भनी क्लिन चिटको अर्थ लाग्ने पत्र दिएको थियो। उक्त पत्र देखाउँदै उनले संसददेखि राजनैतिक दलहरूको बैठकमा आफूमाथि सहकारीको कुनै पनि आरोप नभएको भनी जिकिर गरेका थिए। उक्त पत्र विरुद्ध अधिवक्ता भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिट सुरुमा सर्वोच्च प्रशासनले दरपिट गरेको थियो भने तर पछि इजलासले दर्ता गर्न आदेश गरेसँगै नयाँ रिट दर्ता भएको थियो। रिटमा गृहमन्त्री रहेका लामिछानेले अनुसन्धान गर्ने निकायको नेतृत्व गरिरहेको र उनी नेतृत्वमा रहँदासम्म सहकारी ठगमा अनुसन्धान हुन नसक्ने भएकोले विलम्बन हुनुपर्ने माग गरिएको छ। गृहमन्त्री विरुद्ध कास्की प्रहरीमा उजुरी विचाराधीन रहेको र अन्य जिल्लामा पेश भएको अभियोग पत्रमा समेत उनको नाम रहेको जिकिर रिटमा गरिएको छ। सो विवादमा सर्वोच्च आज न्यायाधीशद्वारा मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासमा पेशी तोकिएको छ। पहिलो नम्बरमै रहेको उक्त मुद्दामा सुनवाई हुँदै अन्तरिम आदेशको बारेमा निर्णय गर्नेछ भने यदि सर्वोच्चले अन्तरिम आदेश जारी गरेमा गृहमन्त्री लामिछाने अप्ठ्यारोमा पर्ने भएका छन्। अन्तरिम जारी गर्न स्वीकार गरेमा गृहमन्त्री लामिछानेलाई सहज हुने बताएको छ। राजसभामा सहकारीसँगै घुस प्रकरण अख्तियार मौन। काहीँ कतैबाट पनि घुस नखाने र कसैले पनि पैसा नउठाएको बताउँदै आएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं गृहमन्त्री रवि लामिछाने र उनका पार्टीका नेताहरूको भनाई सत्य साबित भएको छैन। काठमाडौँ जिल्ला अदालतले राजसभाको कारवाहीमा परेका सांसद ढाका कुमार श्रेष्ठ सम्बन्धी मुद्दामा फैसला सुनाएपछि सत्य साबित नभएको बताएका छन्। राजसभाको तर्फबाट महामन्त्री मुकुल ढकालले जनआस्था पत्रिकासहित 5 जना विरुद्ध अदालतमा 2080 जेठ 14 गते गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा न्यायाधीश पदमराज पाण्डेको इजलासले अन्तिम फैसला सुनाउँदै दाबी नपुग्ने फैसला सुनाएको हो। 2 करोड घुस मागेको अडियो टेप प्रकरणमा मुछिएका रवि लामिछानेको पार्टीका संसद श्रेष्ठलाई कारबाही गरिएको थियो। उनलाई राजसभाले सदस्यबाट निष्कासन गरेपछि उनको संसद पद स्वतः खारेज भएको थियो। उक्त प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत गम्भीरतापूर्वक हेरिरहेको बताए पनि अहिलेसम्म कारबाहीको कुनै प्रक्रिया अगाडि नबढेको बताएका छन्। भ्रष्टाचार निवारण ऐनको दफा 3 को उपदफा 1 मा राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले रिश्वत लिएमा वा लिन मन्जुर गरेमा कैद र बिगो बमोजिम जरिवाना हुने उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रेकर्ड गरिएको आवाजको परीक्षण गर्ने र पुष्टि भएपछि थप अनुसन्धान गर्न सक्ने बताइएको थियो। सजाय हुने कसुर गर्न दुरुत्साहन दिने व्यक्तिलाई अन्य व्यक्ति वा राष्ट्रसेवक भन्दा आधा सजाय हुने व्यवस्था कानुनी व्यवस्था रहेको छ भने उक्त व्यवस्थाका कारण सार्वजनिक ओहदामा नरहेका व्यक्ति पनि दण्डित हुन सक्ने बताइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ घुस मागेको सम्बन्धी अडियो विवादमा श्रेष्ठले जनआस्था साप्ताहिक मार्फत दिएको अभिव्यक्ति निधार कपोकल्पित एवं भ्रामक भएको जिकिरसहित मुकुलले मुद्दा दायर गरेका थिए। यति बेला श्रेष्ठले घुस बार्गेनिङ गराउन ढकालसहितको भूमिका रहेको जिकिर सञ्चार माध्यम मार्फत गरेका थिए भने सञ्चार माध्यममा मैले र पार्टी उपसभापति डिपी अर्यालले ढाका कुमार श्रेष्ठसँग 2 करोड 64 लाख मागेको भनेर समाचार छापिएकोमा मेरो गम्भीर गाली बेइज्जती हुँदै क्षति भएको छ। उनको मुद्दामा भनिएको थियो, यसले म र हाम्रो पार्टीको मान प्रतिष्ठा र इज्जतलाई धमिल्याउनको लागि पत्र पत्रिका मार्फत सार्वजनिक गरेको षड्यन्त्र गरेकोले त्यसको क्षतिपूर्ति पाउनुपर्ने देखिएको छ। उनले आरोप लगाएको 2 करोड 64 लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गराएका थिए। अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोग आर्थिक दिने घोषणा गरेर ढकालले क्षणिक रूपमा चर्चामा आउने कोसिस गरिरहेका छन्। रासपाभित्र श्रेष्ठलाई कारबाही भइरहँदा हुने सभापति लामिछानेलाई भने सहकारी ठगी प्रकरणमा उन्मुक्ति दिएको छ। रवि लामिछाने सूर्यदर्शन सुप्रिम स्वर्णलक्ष्मी सहकारीबाट ऋण लिएर गोर्खा मिडियामा लगानी गरेको आरोपमा मुछिएका थिए। उनकै विषयमा अहिले संसदीय छानबिन समितिमा छानबिन चलिरहेको छ। त्यसैगरी सभापति लामिछानेकी पत्नी निकिता पौडेलले त्यसलाई सत्यलाई सहकारीमा जोडिएकी छिन् भने उपसभापति डिपी अर्याल र कविन्द्र बुर्लाकोटी पनि सहकारी ठगमा प्रकरणमा जोडिएको बताइएको छ। दर्शकबिन यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
एतदेश प्रसूतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछिरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत, सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे, चारवटा आँखा हेरेर बसिराखेको छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनेट, 4 मिनेट, 2 मिनेट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, white body, Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्मान्य सभामुख महोदय।
मान्य।